दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजनको फरक प्रस्तुति टप न्युजको श्रृङ्खला। राष्ट्रको जिन्दगी र आम नागरिकको दैनिकीलाई तरङ्गित बनाइरहेको न्युजहरूको भिडबाट सर्वाधिक चर्चाको न्युजको चिरफार र विश्लेषण हो टप न्युज। दर्शकवृन्द, 2075 साल मङ्सिर 11 गते बिहान प्रधानमन्त्री केपी शर्मा ओली र श्रम मन्त्री गोकर्ण विष्टका तस्बिर अङ्कित ब्यानरहरूले राजधानी काठमाडौँ उपत्यका रङ्गी चङ्गी भयो। नयाँ युगको सुरुवात भनेर ठूलो अक्षरमा लेखिएका प्रधानमन्त्री केपी ओली र श्रम मन्त्री विष्टका तस्बिरसहितका ब्यानर बिजुलीका सबै पोलमा टाङ्गिएका थिए। ठाउँ ठाउँमा जलघडा तथा कलशहरू पनि राखिएका थिए। सरकारी तथा सत्तारूढ पार्टीका मिडियाहरूले राजनेता केपी ओलीले मुलुकमा चमत्कारिक परिवर्तन गर्नुभयो भन्दै ब्यानर न्युज तथा सम्पादकीय लेखेका थिए। राजधानी काठमाडौँ उपत्यकामा एमाले र माओवादी समर्थक मजदुरहरूले प्रधानमन्त्री ओलीका विशाल तस्बिर अङ्कित ब्यानर बोकेर र्याली निकालेका थिए। र्यालीमा विभिन्न जाति तथा समुदायको पहिचान झल्काउने झाँकी समेत प्रदर्शन गरिएको थियो। त्यो दिन यसरी उत्सव मनाइनुको एक मात्रै कारण थियो 74 साल भदौमा जारी सामाजिक सुरक्षा कोष ऐनको कार्यान्वयन आरम्भको घोषणा। सामाजिक सुरक्षा कोष ऐनको कार्यान्वयन आरम्भ भएको दिनलाई तत्कालीन सरकारले नेपाल पुरानो युगबाट नयाँ युगमा प्रवेश गरेको दिन भन्दै ठूलो तामझाम गर्यो। यता प्रतिपक्षी नेपाली काङ्ग्रेसले ओलीको त्यो तामझामलाई ईर्ष्या गर्यो। काङ्ग्रेसले भन्यो, हामी सरकारमा छँदा कानुन ल्याएका हौँ, त्यसैले यसको जस एमाले एकलौटी रूपमा लिन पाउँदैन। धेरै नै ठूलो तामझाम गर्दै युग परिवर्तनको घोषणा गरिएको तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई राजनेता घोषणा गरिएको आज 6 वर्ष बितिसकेको छ, तर ऐन कार्यान्वयन हुन सकेको छैन। मजदुर वर्गको सामाजिक सुरक्षाको अवस्था झन्झन कहाली लाग्दो बनेको छ। ढिलै भए पनि मजदुर वर्गले खोइ सामाजिक सुरक्षा भन्दै आवाज उठाउन थालेका छन्। यही विषय हो आजको टप न्युज। दर्शकवृन्द, 75 साल मङ्सिर 11 गते सामाजिक सुरक्षा कोष ऐन कार्यान्वयन आरम्भ गरिँदा धेरै ठूलो तामझाम गरिनु तत्कालीन प्रधानमन्त्री केपी ओलीको खुराफाती दिमागको उपज थियो भनेर धेरैले टिप्पणी गरेका थिए। तर सामाजिक सुरक्षा कार्यक्रमका कतिपय प्रावधानलाई भने सीमित व्यापारी बाहेक सबैले मुक्त कण्ठले प्रशंसा गरेका थिए, किनकि त्यो कार्यक्रममा निजी तथा अनौपचारिक क्षेत्रका श्रमिकले समेत कामबाट अवकाश हुँदा पेन्सन तथा उपदान पाउने व्यवस्था छ। श्रमिकको कमाइबाट मासिक 10% सामाजिक सुरक्षा कोषमा जम्मा गर्ने, त्यति नै रकम रोजगारदाताले थपिदिने र सरकारले पनि त्यति नै रकम थपिदिने व्यवस्था ऐनमा छ। यो व्यवस्था अन्तर्गत मासिक 10,000 रुपैयाँ पारिश्रमिक पाउने श्रमिकले समेत 20 वर्षपछि अवकाश हुँदा मासिक 5,000 रुपैयाँ पेन्सन पाउने सुनिश्चित हुन्थ्यो। तर निजी तथा अनौपचारिक क्षेत्रका श्रमिकको हकमा सामाजिक सुरक्षा कोष ऐन अहिलेसम्म कार्यान्वयनमा आएको छैन। यो ऐन कार्यान्वयनमा नआएकोमा अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओले समेत नेपाल सरकारलाई औँला ठड्याएको छ। ललितपुरमा शनिबार आयोजित सुदृढ श्रम बजार मर्यादित काम एवं सामाजिक न्याय विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओका प्रमुख कार्यक्रम अधिकृत सलोमान राजवंशीले कानुन कार्यान्वयनमा सरकारले चासो देखाउन आवश्यक रहेको बताउनुभयो।
कानुन एकदम राम्रो बनेको छ, तर कार्यान्वयन भइरहेको छैन। मूल समस्या त्यही नै हो। हामी भन्छौँ कि कानुनको कार्यान्वयनको जिम्मेवारी सरकारको हो र हामीले त्यसमा चाहिँ आइएलओ भनौँ, बाह्य पक्षहरू अथवा ट्रेड युनियन भनौँ, रोजगारदाताहरू भनौँ, त्यसमा हाम्रो पनि आफ्नो आफ्नो जिम्मेवारी छन्। त्यो जिम्मेवारीलाई पनि हामीले चाहिँ अब सही ठाउँमा हैन, सही तरिकाले हामी प्रस्तुत हुन जरुरी छ। एउटा मुख्य कुरा के भन्न चाहन्छु भने हाम्रो अनुभवमा अरू देशको अनुभवहरू हेर्दा पनि सुन्दाखेरि पनि कानुन कार्यान्वयनको लागि चाहिँ हामीसँग जुन निकायहरू छन्, अघि नै यो कुरा उठिसक्यो, हामी ती निकायहरूलाई चाहिँ बलियो बनाउनु आवश्यक छ। श्रम निरीक्षणको कानुन कार्यान्वयनको मुख्य चाहिँ एउटा चाहिँ आधार के हो भने श्रम निरीक्षण हो। जहाँसम्म कानुनी यो श्रमिकहरूको कानुन अथवा रोजगारी सम्बन्धी कानुन हो, उहाँहरूको रोल चाहिँ एकदम महत्त्वपूर्ण छ।
अब हाम्रो नेपालमा अहिले चाहिँ श्रम प्रशासन अथवा श्रमिकहरूको निरीक्षणको लागि चाहिँ जुन व्यवस्था छ त्यो अति हामी भन्छौँ नगण्य रूपमा छन्। त्यसलाई चाहिँ कसरी बिस्तारै प्रोग्रेसिभ रूपमा आज भोलि नै हामीले चाहिँ अब भनौँ न 100 जना निरीक्षकहरू सम्भवतः सरकारले नियुक्त गर्न सक्दैन होला, तर एउटा चाहिँ एक्सन प्लान भन्छौँ, एउटा कार्यक्रम त हुनु पर्यो। 5 वर्षमा चाहिँ हामी यो यसरी अगाडि बढाउँदैछौँ भन्ने कुरा चाहिँ त्यो सरकारको तर्फबाट आउनु पर्यो।
हो दर्शकवृन्द, आईएलओका कार्यक्रम अधिकृत राजवंशीले भनेझैँ नेपालका श्रमिकका लागि सामाजिक सुरक्षा कानुन अत्यन्त राम्रो बनेको छ, तर कानुन बनेको 7 वर्ष पुगिसक्दा समेत कार्यान्वयन हुन सकेको छैन। यो कानुन जारी गर्ने शेरबहादुर देउवा त्यसपछि फेरि 1.5 वर्ष प्रधानमन्त्री बन्नुभयो, तर कार्यान्वयनमा चासो देखाउनु भएन। कानुन कार्यान्वयन भएको घोषणाका साथ आफ्नो पोस्टर टाँस्न लगाउने केपी शर्मा ओली लगातार प्रधानमन्त्री हुनुभयो, तर अहिलेसम्म कार्यान्वयन भएको छैन। यो मामिलामा मुख्य सरोकारवाला भनेका मजदुर सङ्गठनहरू हुन्, तर एमाले र माओवादी समर्थक मजदुर सङ्गठनहरू तै चुप मै चुप छन्। यो मामिलामा लामो समयदेखि मौन रहेको नेपाली काङ्ग्रेस समर्थक मजदुर सङ्गठनले भने बल्ल मुख खोलेको छ। शनिबार ललितपुरमा आयोजित कार्यक्रममा नेपाली काङ्ग्रेस निकट मजदुर नेता योगेन्द्र कुँवरले सामाजिक सुरक्षा ऐनको कार्यान्वयन हुन नसक्दा श्रम बजार अस्थिर र भद्रगोल भएको बताउनु भएको छ।
अलिकति श्रम बजारका चुनौतीहरूकै कुरा गर्दाखेरि खास गरिकन यो श्रम ऐन तथा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन र योजना पूर्ण कार्यान्वयन नहुनु। अहिले जुन यो हामीले कानुनहरू खास गरी मुलुकका सन्दर्भमा हामीसँग नीति छ, हामीसँग कानुनहरू छ र कानुनहरू छ, तर त्यो कानुनहरू कार्यान्वयन भइरहेको अवस्थाहरू छैन। दुईटा कारणले त्यो कार्यान्वयनहरू नभइरहेको अवस्था, तिनवटा कारणले कार्यान्वयन नभइरहेको अवस्थाहरू छ। एउटा कारण चाहिँ के हो भने कार्यान्वयन नहुनुको अवस्था भनेको हामीसँग के हो भने के अरे श्रम निरीक्षण कमजोर छ, श्रम प्रशासन कमजोर छ, गुड गभर्नेन्स छैन। दोस्रो कारण चाहिँ यो कार्यान्वयन नहुनुको पछाडिको कारण के हो भनेदेखि चाहिँ हामीसँग चाहिँ रोजगारीको अवसर असाध्यै कम भयो र बेरोजगारी असाध्यै बढ्यो। बेरोजगारी बढ्दै गर्दाखेरि के हो भनेदेखि हाम्रा श्रमजीवीहरू चाहिँ के भने न्यूनतम ज्याला नपाउँदै गर्दाखेरि पनि अथवा कार्यस्थल असुरक्षित हुँदै गर्दाखेरि पनि र सामाजिक सुरक्षा नपाउँदै गर्दाखेरि पनि उहाँहरू के गरिदिनु हुने, उहाँहरू के गरिराख्नु भएको छ त भने उहाँहरू काम गरिदिइराख्नु भएको छ। किनभने त्यो बाध्यता छ। त्यो बाध्यताले गर्दाखेरि चाहिँ श्रम बजारलाई मर्यादित बनाउने सन्दर्भमा श्रम बजारलाई चाहिँ के भने के अरे थप के अरे सुदृढ गर्ने सन्दर्भमा एउटा च्यालेन्जिङ बनिरहेको अवस्थाहरू छ। र अर्को विषय के भने ट्रेड युनियनहरूको उपस्थिति पनि कमजोर छ। जहाँ जहाँ ट्रेड युनियनको उपस्थिति छ केही हदसम्म त्यहाँ त्यहाँ चाहिँ के भने श्रम कानुनहरू लागू भइरहेको अवस्था छ, श्रम मापदण्डहरू लागू भइरहेको अवस्था छ। ट्रेड युनियनको उपस्थिति नभएको ठाउँमा श्रम ऐनहरू लागू नभइरहेको अवस्था छ। त्यस हुनाले यसमा सुधार गर्नुपर्ने एउटा अवस्था हामी चुनौती देखिरहेका छौँ।
दर्शकवृन्द, ऐन प्रस्ताव गर्ने सरकारले हो, ऐन पारित गर्ने संसदले हो, पारित भएको ऐन कार्यान्वयन गर्ने सरकारले हो। ऐन कार्यान्वयन भयो कि भएन भनेर अनुगमन तथा खबरदारी गर्ने जिम्मेवारी संसदको हो। तर सामाजिक सुरक्षा कोष ऐन कार्यान्वयनको सन्दर्भमा सांसदहरू समेत उदासीन बनेका छन्। हाम्रा सांसदहरू चुनावमा भोट माग्न जाँदा चर्का कुरा गर्छन्, बाहिर भाषण गर्दा पनि जनताको पक्षमा चर्को आवाज बोल्छन्, तर संसदभित्र भने उनीहरू तमासे बनेका देखिन्छन्। शनिबार ललितपुरमा आयोजित सुदृढ श्रम बजार मर्यादित काम एवं सामाजिक न्याय विषयक अन्तर्क्रिया कार्यक्रममा सांसदहरूले सामाजिक सुरक्षा ऐन कार्यान्वयनमा सरकार उदासीन बनेको आरोप लगाएका छन्।
सामाजिक सुरक्षा ऐन कार्यान्वयनमा सरकार उदासीन रहेको भन्ने तपाईहरुको जुन निष्कर्ष हो, त्यो निष्कर्षले तपाईहरुलाई अरू आन्दोलित गर्न सक्यो भने मलाई लाग्छ तपाईहरुको त्यो निष्कर्ष कार्यान्वयन जान सक्नेछ। सरकारलाई समितिको तर्फबाट निर्देशन दिने सन्दर्भमा हामी प्रतिबद्ध छौँ। हामीले निर्देशन दिइ पनि रहेका छौँ। समिति मिनी संसद हो भनेर स्थापित रहेको कुरा।
पहिले सङ्गठित क्षेत्रमा सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा कोष ऐन कार्यान्वयन गर्ने भनेर एकदम ठुलो उसले तामझामका साथ लन्च गरियो। त्यसपछि अनौपचारिक क्षेत्रमा गर्ने भनेर फेरि गरियो, तर आज अनि वैदेशिक रोजगारमा जाने भनेर गरियो, त्यसपछि अनौपचारिक क्षेत्रमा जाने श्रमिकहरूको लागि भनेर तामझामका साथ सामाजिक सुरक्षा कोषको लन्च गरियो, कार्यान्वयन गर्ने भनेर सुरुवात गरियो। तर आजसम्म इन्फर्मल सेक्टरमा कतिजना कति श्रमिकले जब 70% श्रम क्षेत्र अनौपचारिक क्षेत्रमा छ, तिनीहरूको पञ्जीकरण कतिले गर्यो? पञ्जीकरण नगरिकन त पक्कै पनि सूचीकृत हुँदैन होला। पञ्जीकरण गर्ने ठाउँ कहाँ हो त्यसको स्पष्ट हुनुपर्छ होला।
युवा नागरिकहरूको अहिले जुन विदेशी नै जुन होडबाजी चलेको छ, त्यो होडबाजी रोक्नको निमित्त राज्यले त लाग्नै पर्छ, किनभने अहम भूमिका नै राज्यको हो। त्यसै गरी ट्रेड युनियनका कुराहरू पनि आए। ट्रेड युनियनमा भएका ऐन कानुन अपूर्ण भन्ने कुरो आए र संशोधनका कुराहरू पनि आए। यहाँहरूले हामीलाई औँलाइदिनुहोस्, हामीलाई बताइदिनुहोस्। हामी चाहिँ हुन त सदनमा उभिएर हामी निकै कराउँछौँ, तर वास्तवमा भन्ने हो भने हामीले पुरा नबुझिकन कराएका भन्ने हुन्छौँ, सबै बुझेरै कराएका हुँदैनौँ, त्यहाँ बोलिरहेको अवस्था पनि होइन।
दर्शकवृन्द, सरकारले नयाँ युगको सुरुवात भएको भन्दै सुरु गरिएको योगदानमा आधारित सामाजिक सुरक्षा योजना घोषणा गरेको 6 वर्ष पुरा भएको छ। सरकारले 11 मङ्सिर 2075बाट औपचारिक रूपमा सुरुवात गरेको सामाजिक सुरक्षा कोष लागू हुन नै समय लाग्यो। रोजगारदाता र श्रमिकलाई बुझाउनै समय लाग्यो। 76 साउन 1 गतेबाट सबै रोजगारदाता र श्रमिकलाई लागू हुने गरी कार्यान्वयनमा आयो। सरकारले सामाजिक सुरक्षा कोष कार्यान्वयनमा ल्याएसँगै निकै प्रशंसा पनि बटुल्यो। श्रम गरेर खानेका लागि सामाजिक सुरक्षा कोषले नयाँ आयाम थपेको र कार्यान्वयन गर्न सकेकोमा सरकारको नयाँ कामको थालनी भन्दै चर्चा हुन थाल्यो। तर सरकारले कोषका लागि ल्याएको कार्यविधिले गर्दा रोजगारदाता र श्रमिक आकर्षित हुन सकेनन्। साथै रोजगारदाता र श्रमिकले जति अपेक्षा गरेका थिए त्यस अनुसार सम्बोधन गर्न सकिएन। अहिले त यो कार्यक्रमलाई सरकारले बिर्सिसकेको छ, किनकि 5 दिनअघि अर्थमन्त्री वर्षमान पुनले 2 घण्टासम्म बजेट भाषण गर्दा योगदानमा आधारित सामाजिक सुरक्षा कोष ऐन कार्यान्वयनको सन्दर्भमा एउटा शब्द समेत उच्चारण गर्नु भएन। दर्शकवृन्द, योगदानमा आधारित सामाजिक सुरक्षा कोष ऐन जबसम्म कार्यान्वयनमा आउँदैन तबसम्म हाम्रो देशको आर्थिक समृद्धि असम्भव छ। तर सरोकारवालाहरूले यसको मर्म र महत्त्व बुझ्न नसक्दा ऐन कार्यान्वयन हुन सकेको छैन। पहिलो कुरा त नेपालका रोजगारदातामा दीर्घकालीन सोच देखिँदैन। दोस्रो कुरा, श्रम शोषण गरी रातारात धनी बनेकाहरू देशको नीति निर्माण तथा कार्यान्वयन तहमा हाबी बनेका छन्। ऐन कार्यान्वयन भएको अवस्थामा श्रम शोषण गर्न नपाइने ठम्याइ उनीहरूको छ। तेस्रो कुरा, श्रमिक वर्ग स्वयं पनि सचेत देखिएका छैनन्। कार्यान्वयनका लागि दबाब दिनुपर्ने श्रमिक वर्गले हो, तर उनीहरू यो मागलाई लिएर सडकमा उत्रिएका छैनन्। निचोडमा भन्नुपर्दा मालिक वर्गका व्यक्तिहरू नै सांसद बन्ने गरेका कारण श्रमिकका पक्षमा बनेका कानुन कार्यान्वयन नहुँदा संसद तमासे बन्ने गरेको छ। दर्शकवृन्द, टप न्युजको आजको श्रृङ्खला यति नै। नयाँ श्रृङ्खलाका साथ हामी पुनः उपस्थित हुने नै छौँ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।